हेलो एन्ड नमस्ते सबैजनालाई। आज पनि हामी तपाईहरुको लागि माध्यमिक लाइसेन्स परीक्षामा सोध्न सक्ने केही महत्त्वपूर्ण प्रश्न उत्तर लिएर आएको छौँ। आजको भिडियोमा भाग 2 रहनेछ। पार्ट 3 विद्यालय शिक्षाको संरचना र प्रकारबाट सोध्न सक्ने अति सम्भावित प्रश्न उत्तरहरू लिएर आएका छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँ नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। सो भिडियो सुरु गरौँ। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018 ले कति कक्षा उत्तीर्ण हुनेलाई प्रथमको उपाधि दिएको थियो? यसको सही आन्सर हुन्छ अप्सन क, कक्षा 5। त्यसै गरी क्वेसन नम्बर 31, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रस्तावित विद्यालय तहको संरचना कुन रहेको थियो? यसको सही आन्सर हुन्छ अप्सन क, 5+6। क्वेसन नम्बर 32, वर्तमान शिक्षा ऐन अनुसार आधारभूत शिक्षाको परिभाषा तलको मध्ये कुन हो? यसको सही आन्सर हुन्छ अप्सन क, प्रारम्भिक बाल विकासदेखि कक्षा 8 सम्म। त्यसरी क्वेसन नम्बर 33, प्राविधिक तथा व्यावसायिक मावि तह कक्षा 12 पुरा गरिसकेपछि कुन तह पुरा गरेको मानिन्छ? यसको सही आन्सर हुन्छ अप्सन घ, प्राविधिक डिप्लोमा। त्यसरी क्वेसन नम्बर 34, प्राविधिक तथा व्यावसायिक मावि कक्षा 11 देखि 12 कति अवधिको हुन्छ? यसको सही आन्सर हुन्छ अप्सन क, 3 वर्ष। त्यसरी क्वेसन नम्बर 35, माध्यमिक तहको कक्षा 12 को अन्त्यमा लिइने परीक्षालाई के भनिन्छ? यसको सही आन्सर तपाईँले कमेन्टमा राख्नुहोला। This is very easy question है। सो त्यसरी क्वेसन नम्बर 36 मा हेरौँ। सबैका लागि अनिवार्य रूपमा आवश्यक पर्ने सिपलाई समेटेर प्रदान गरिने शिक्षालाई कस्तो शिक्षा भनिन्छ? यसको सही आन्सर हुन्छ अप्सन क, साधारण शिक्षा। क्वेसन नम्बर 37, व्यक्तिगत क्षमता र दक्षताका आधारमा व्यक्तिलाई विशिष्ट प्रकारको सिपलाई समेटेर प्रदान गरिने शिक्षालाई कस्तो शिक्षा भनिन्छ? यसको सही आन्सर हुन्छ अप्सन ग, प्राविधिक तथा व्यावसायिक शिक्षा। क्वेसन नम्बर 38, नियमित रूपमा विद्यालय जान नसक्ने व्यक्तिहरूलाई समेटेर प्रदान गर्ने शिक्षालाई कस्तो शिक्षा भनिन्छ? यसको सही आन्सर हो अप्सन घ, खुल्ला तथा वैकल्पिक शिक्षा। त्यसै गरी क्वेसन नम्बर 39, पूर्वीय ज्ञान दर्शन र मूल्य मान्यतामा आधारित भएर प्रदान गरिने शिक्षालाई कस्तो शिक्षा भनिन्छ? यसको सही आन्सर हुन्छ अप्सन ख, संस्कृत शिक्षा। त्यसरी क्वेसन नम्बर 40, दृष्टिविहीन, बहिरा, सुस्त श्रवण र बौद्धिक वा शारीरिक रूपले अपाङ्ग बालबालिकाहरूलाई प्रदान गरिने शिक्षालाई कस्तो शिक्षा भनिन्छ? यसको सही आन्सर हुन्छ अप्सन क, विशेष शिक्षा भनिन्छ। त्यसरी क्वेसन नम्बर 41, गुरुकुल, गोन्पा र मदरसालाई शिक्षाको मूल धारमा ल्याउन शिक्षा मन्त्रालयको सचिव स्तरीय निर्णय कहिले भएको थियो? यसको सही आन्सर हुन्छ अप्सन ख, विक्रम सम्वत 2059 माघ 17 गते। क्वेसन नम्बर 42, नेपालमा औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कुन संस्थाबाट भएको थियो? यसको सही आन्सर हुन्छ अप्सन क, प्राविधिक तालिम शिक्षालयबाट। क्वेसन नम्बर 43, नेपालमा औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात गर्ने प्राविधिक तालिम शिक्षालयको वर्तमानको नाम के हो? यसको सही आन्सर हुन्छ अप्सन घ, पुलचोक इन्जिनियरिङ कलेज। त्यसरी क्वेसन नम्बर 44, धार्मिक शिक्षा दिनुको मुख्य उद्देश्य तलका मध्ये कुन रहेको छ? यसको सही आन्सर हुन्छ अप्सन क, सबैका लागि शिक्षा। त्यसरी क्वेसन नम्बर 45, विश्वमा पहिलो मदरसा विद्यालय कहिले र कहाँ सञ्चालन भएको थियो? यसको सही आन्सर हुन्छ अप्सन ख, सन् 1005 भएको थियो। त्यसै गरी क्वेसन नम्बर 46, धार्मिक शिक्षालाई के गर्ने लक्ष्य रहेको छ? यसको सही आन्सर हुन्छ अप्सन क, मूल प्रवाहीकरण गर्ने। त्यसै गरी क्वेसन नम्बर 47, बौद्धिक दर्शन अनुसार गुरुकुल शिक्षा जीवनको कुन आश्रममा लिइन्छ? यसको सही आन्सर हुन्छ अप्सन क, ब्रह्मचार्य। त्यसरी क्वेसन नम्बर 48, खुल्ला तथा वैकल्पिक विद्यालय शिक्षा कुन तहमा सञ्चालित छ? यसको सही एन्सर तपाईले कमेन्टमा राख्नुहोला। सो हामी अर्को प्रश्नमा लाग्छौँ। क्वेसन नम्बर 49, खुल्ला निम्न माध्यमिक विद्यालय कसले सञ्चालन गर्दछ? यसको सही आन्सर हुन्छ अप्सन क, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले। क्वेसन नम्बर 50, खुल्ला माध्यमिक विद्यालय कसले सञ्चालन गर्दछ? यसको सही आन्सर हुन्छ अप्सन क, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले। क्वेसन नम्बर 51, खुल्ला तथा वैकल्पिक शिक्षा कुन कक्षामा सञ्चालित छैन? यसको सही आन्सर हुन्छ अप्सन घ, कक्षा 11 देखि 12। त्यसरी क्वेसन नम्बर 52, धार्मिक शिक्षाको अलग्गै पाठ्यक्रम कति कक्षाबाट सुरु हुन्छ? यसको सही एन्सर हुन्छ अप्सन घ, कक्षा 4 देखि। क्वेसन नम्बर 53, दृष्टिविहीनहरूले अध्ययनका लागि प्रयोग गर्ने साधन कुन हो? सही एन्सर पनि तपाईँले कमेन्टमा राख्नुहोला। This is the very easy question. So यस्तै खाले झुक्यान टाइपको सोध्न सक्छ होइन। सो यो पनि आउला र भन्ने कन्फ्युजन होला, बट तर यस्तै सोध्छ है त। सो हामीले सजिलो भनेर चाहिँ केयरलेस चाहिँ गर्नु हुँदैन ल। ओके, त्यसरी क्वेसन नम्बर 54, कति सालदेखि अन्धा, बहिरा, अपाङ्गता र सुस्त मनस्थिति गरी 4 प्रकारका बालबालिकाहरूले शिक्षाको अवसर पाउन थालेका हुन् त? यसको सही एन्सर हुन्छ अप्सन घ, विक्रमसम्म 2037 है त। त्यसै गरी क्वेसन नम्बर 55 मा हामीले हेर्न सक्छौँ, हाल 37वटा खुल्ला निमावि र निमावि मध्ये कतिवटा सञ्चालनमा रहेका छन्? यसको सही एन्सर हुन्छ अप्सन क, 29वटा। क्वेसन नम्बर 56, खुल्ला मावि कति सालबाट सञ्चालनमा आएको हो? यसको सही एन्सर हुन्छ अप्सन क, विक्रमसम्म 2064। क्वेसन नम्बर 57, नेपाल सरकारले विशेष शिक्षा कार्यक्रम कहिलेदेखि सुरु गरेको हो? यसको सही एन्सर हुन्छ अप्सन ख, विक्रम सम्वत 2021 सालबाट। This must today.